Hello guys, welcome to my new vlog. म प्रकाश जोशी चाइनाबाट। हेर्नुहोस्, आज यस्तो दामी मौसम भएको छ नि, आफ्टर लङ टाइम है। गर्मी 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 भइरहेको थियो, आज चाहिँ यस्तो मजाको पानी पऱ्यो। आमामामा, अब चाहिँ निस्किनुपर्छ बाहिर, अब चाहिँ निस्किनुपर्छ। अहिले बजिरहेछ 2 बजिरहेछ, म अहिले उठेको। अब के गर्नु होइन, अस्ति अस्ति चाहिँ अब दिनभरि घाम लाग्थ्यो, बाहिर निस्किनै सकिन्थेन। अनि म चाहिँ अनि रातभरि मोबाइल सोबाइल चलाउने, एडिटिङ गर्ने, अरू गर्ने होइन, अनि दिउँसो चाहिँ सुतिरहेको थिएँ म। आज चाहिँ अब बाहिर निस्किनुपर्छ, म फ्रेस हुन्छु होइन, अनि बाहिरतिर यसो निस्किनुपर्छ है त। ल भिडियो पुरा हेर्नु। चाहिँ अब बङ्गालीको रुममा जान्छु होइन, बङ्गाली र पाकिस्तानीको रुममा। उसलाई चाहिँ मैले रेडी भइरहेको भनेको थिएँ कि अघि नै। अनि म तपाईँलाई यहाँ 4 बेडको रुम कस्तो हुन्छ चाइनाको होस्टेलमा भनेर देखाउँछु। अलि यिनीहरूको चाहिँ पुरानो रुमहरू छ, यही हो। के गरिरहेछ हेरौँ, कहाँ छ? एक त यहाँ पुरै सुतिरहेको त। हेलो पाकिस्तानी बाबु, से हाई टु क्यामेरा। अनि अर्को चाहिँ यहाँ छ होइन। हेलो बङ्गाली बाबु, से हाई टु क्यामेरा। यी यस्तै हो यहाँ चाहिँ हुने होइन। अब यिनीहरू चाहिँ 4 रुमको बेड भए पनि होइन, बस्ने चाहिँ दुईजना हो। अनि म चाहिँ यहाँ ह्यान्डसम केटो म यहाँ छु। अनि बाहिर चाहिँ मौसम आज यस्तो भइरहेछ, प्रिटी मौसम छ आज। अनि केटाहरूले चाहिँ यहीँ खाना पकाउँदो रहेछ यार। द्याट चल। हेलो पाकिस्तानी बाबु, यो चाहिँ पाकिस्तानको हिरो हो। हेलो गाइज। अब यो चाहिँ अहिले नबोल्ने रे होइन, फेरि यो चाहिँ खतरा छ कि यो, यसको म अर्को दिन बनाउँछु है भिडियो। ल अब यसो बाहिरतिर जाउँ, बाहिरको मौसम म तपाईँहरूलाई देखाउँछु है गाइज। दामी छ नि मौसम आज पानी परेर। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा घुमाउन लान्छु तिमीलाई चाइनाको सहरमा हो, यस्तो गाना आउँछ क्या मलाई। अनि यहाँ यस्तो मौसम देख्ने बेला चाहिँ दामी दामी मौसम छ। अनि यहाँ हेर्नु है, मसँग आज यहाँ भिडियो चाहिँ को बनाइरहेछ होइन, यो मेरो बङ्गलादेशको साथी हो, सुन बङ्गाली। अब यसलाई चाहिँ म अब नेपाली सिकाउँछु। सुन त, तू अब नेपाली सिक।
नहीं।
क्यों? कसम से तू पता नहीं है तुझे, अब अभी से 10 साल बाद में जैसे आज ये चाइना आने के लिए लोग चाइनीज लैंग्वेज सीख रहे हैं ना, फिर सभी नेपाली लैंग्वेज सीखेंगे।
क्यों?
भाई सबसे बड़े बड़े माउंटेन नेपाल में, बुद्ध का जन्म नेपाल में हुआ था, जो हिंदू थे वो भी नेपाल से ही आए थे। अभी इतना डेवलप हो रहा है नेपाल में, इतना कुछ हो रहा है, कितने अफ्रिकन भी और भी सीख रहे हैं भाई। तू कल तुझे कोई काम नहीं लग गया, तू अपने घर चला गया तो भी तू नेपाली और को सिखा सकता है, तू कंसल्टेंसी खोल सकता है नेपाल भेजने के लिए। इसीलिए तू फायदा उठा।
इसको भेजूंगा पहले। हाँ, इसको भेजूंगा।
वाह कस्तो क्युट बिरालो। निहाओ निहाओ
निहाओ म्याउ म्याउ
निहाओ म्याउ म्याउ। ला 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 ला। यहाँको त बिरालोसँग नि नेपाली नै, यो के अरे चाइनिज नै बोल्नुपर्छ। ल अहिले यहाँ गाडीहरू चाहिँ चलिरहेछ, यस्तै छ गाइज। निहाओ निहाओ,
你好，
你叫什么名字？
高景鹏，
你多大了？
马上他慢慢的六队。
好好好好。ल यहाँ हेर्नु बच्चाहरू यस्तो साइकल चलाइरहेछ होइन। अनि यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ फुटबल खेलिरहेछन्, यस्तै छ African football team.
African football team.
तर थाहा छ होइन, हाम्रो यहाँको जो यो केटाहरूको फुटबल टिम छ नि, यो चाहिँ पुरै नानचाङको जुन यहाँको स्टेटको नेसनल टिम छ नि, त्यसले पनि हारे हो क्या। यहाँको सबैभन्दा यो एरियाको खतरा टिम चाहिँ फेरि यही युनिभर्सिटीको हो। मुझे त दिखा। ल बस चाहिँ आइसक्यो। यो त पुरा फुल है। ए छैन छैन फुल, रुक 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 रुक, यही बस हो।
हाँ।
Metro bus. ल यस्तो छ यहाँ बस चाहिँ होइन, यहीँ बस्थ्यो यहीँ। तेरा भी मैं कर दूँ, मैं कर दूँ क्या? चल। ल यस्तै हुन्छ यहाँको बस चाहिँ, लोकल बस। यहाँ चाहिँ जहाँ हिँडे पनि 2 रुपियाँ गाडी छ होइन। अब हामी चाहिँ कहाँ कहाँ पुग्दिने हो अब हिँडेर। यो बिचरा चाहिँ यार थाकिहाल्छ यार। यसले चाहिँ अब कहाँ लिएर आयो होइन, त्यहाँबाट हामीले बस चेन्ज गर्नुपर्ने रहेछ। अब एउटा कुरा के भने होइन, नेपालमा एउटा त्यो के अरे सुरुङ बनेको छ नि, एउटाले भनिरहेछ मैले बनाएँ भन्छ, एउटाले भन्छ मैले बनाएँ भन्छ। ती नेताहरूलाई सबैलाई एकचोटि यहाँ चाइना घुमाउन लिएर आउनु। यहाँ अन्डरग्राउन्ड रोडहरू कति छ क्या, रोडै सहरमै रोडहरू छ, अन्डर त्यो टनेलहरू त लाखौँ होला, करोडौँ पनि हुनसक्छ, कति होला। अब यो पनि हेर्नु, सहरमा पनि बाटो काट्ने आकाशे पुल हुँदैन कि, यस्तो जमिन बाटो हुन्छ, त्यो नराम्रो देखिन्छ भनेर बा के गरेको हो। चाइनामा त सानो सानो सिटीमा पनि हेर्नु, यहाँ हिँड्ने मान्छे चाहिँ रेयरली देखिन्छ क्या, पपुलेसन धेरै हुन्छ यहाँ सानो सानो सिटीमा पनि। अब आफै क्यालकुलेसन गर्नु न, 150 करोड पपुलेसन छ पुरै चाइनाको। अनि यहाँ मिनिमम सिटीको पनि 30-40 लाख 50 लाख त सानो सानो सिटीको पनि हुन्छ। अनि यहाँ के छ भने जुन यो सानो स्कुटीहरू हुन्छ नि, जुन यो इलेक्ट्रिकल स्कुटीहरू नेपालमा त यो 1.5 लाख 2 लाख पर्छ, यस्तो स्कुटीहरू चाहिँ यहाँ हजारबाटै स्टार्ट हुन्छ क्या, 1200 1500। सेकेन्ड ह्यान्ड लिने हो भने त 500, 500 भनेको कति भयो, 10-12 हजार नेपाली। अब चाइनिजहरूलाई त्यो के पैसा लाग्छ। अनि यहाँ हेर्नु, अब यहाँ बुवाले चाहिँ के बनाउँदै हुनुहुन्छ, यस्तो काठको सामग्री चाहिँ यहाँ अहिले पनि बनाइरहनु भएको छ। अनि यहाँ चाहिँ सबैजनाले स्कुटी नै लिएर हिँड्छ, अब गाडी पनि सस्तो हुन्छ। हामी चाहिँ अब यहाँ बसमा चढ्नुपर्ने थियो होइन, तर नजिकै रहेछ। अब हिँड्यो भने अलि यो एरिया पनि थाहा हुन्छ नि त, त्यही भएर हामी चाहिँ हिँडेरै गइरहेछौँ। त्यो चाहिँ अब यहाँको फेमस एरिया हो भन्छ उसले चाहिँ होइन। अब यस्तै छ यी चाइना। अब यहाँ गाडीहरू बाइकहरू त टन्नै देखिन्छ, तर मान्छे त कोही पनि देखिएन। सिन्युको सबैभन्दा पुरानो मार्केटमा छु। यो चाहिँ यो सहरको सबैभन्दा एक्सपेन्सिभ अपार्टमेन्टहरू भएको ठाउँ हो भन्ने कुरा मैले थाहा पाएपछि चाहिँ म यहाँ हेर्न आएको। इधर भी दिखा लाफी। ला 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 ला। यो लाफीले चाहिँ मलाई खतरा ठाउँ देखाउँछु भन्दै थियो होइन, तर यो ठाउँ त म कतिचोटि आइसकेको छु। यहाँको उताको खोला छ, त्यो खोलामा त मैले बोट नै ड्राइभ गरिसकेको छु मैले। यो एरिया पो भनिरहेको रहेछ त, म त कुन एरिया हो भनिरहेको होइन। तर यहाँको चाहिँ जुन यो अगाडिको यो देखाउँछु ऊ त्यो छ नि
वो वाला टावर।
यो त्यो चाहिँ यो सिन्युको सबैभन्दा महँगो अपार्टमेन्टहरू चाहिँ त्यही ठाउँमा रहेछ क्या। तर यो ठाउँ त म धेरैचोटि आइसकेको छु। लाफी इधर तो एक मेरा चाइनिज दोस्त है, उसका रिलेटिव का चाय शॉप था, हाँ, मुझे वो पिलाने के लिए लेके आया था। और मैंने इधर का जो रिवर है उस रिवर में बोटिङ भी किया हूँ। कितना 50 RMB लगता है।
वो रिवर हम देखा नहीं।
लभली ठाउँ रहेछ भन्नु पर्यो अब होइन। यो ठाउँ त म धेरैचोटि आइसकेको छु।
अब
नहीं यार, उतना टेस्टी नहीं लगता मुझे। अरूले चाहिँ अब यो चाइनिज खानाहरू अब धेरै खाएको देख्छु होइन, यहाँ पनि अब मिठो मानेर खाएको देख्छु होइन। मैले पनि पहिले चाइना आउँदाखेरि चाहिँ बाहिर नै खाएको थिएँ क्या, 2 महिना 3 महिना। अनि पछि चाहिँ मलाई अब मनै परेन, म चाहिँ अब भात दाल तरकारी नै मनपर्ने के मलाई त। यहाँ पनि त्यही हो। यो सहरको सबैभन्दा पुरानो घर यही घर हो यो सिटीको। यो चाहिँ 1970मा बनेको घर रहेछ। तर चाइनामा के छ भने इतिहास चाहिँ चाइनाको एकदमै पुरानो छ। हेर्नुहोस्, पुरानो इतिहास छ। यहाँ तपाईँले 2000 साल पुरानो लासहरू पनि अहिलेसम्म प्रिजर्भ गरेर राखेको छ। तर यहाँ मैले बिल्डिङहरू चाहिँ धेरै पुरानो देखिनँ, किनभने अब चाइना पनि भर्खरै डेभलप भएको कन्ट्री हो नि त। 40-50 वर्ष अगाडि त चाइना पनि गरिबै थियो, अन्डर डेभलप नै थियो। यो चाहिँ यो सहरको सबैभन्दा पुरानो बिल्डिङ रहेछ, 1970को बिल्डिङ रहेछ यो। ल यो सबै पुरानो स्ट्रिट हो, यो सहरकै सबैभन्दा पुरानो स्ट्रिट, सबै घरहरू। यहाँ के लेखा है? 10 10 65, 1970को घर रहेछ यो, जिङनान। यो स्ट्रिट चाहिँ यस्तै यस्तै चाइनाको भिडियो हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नुहोला, टिकटकमा फलो गर्न नभुल्नुहोला। म चाहिँ चाइनाको धेरै सहरहरू अझै घुम्न बाँकी छ, कति घुमिसकेँ र म हजुरहरूलाई पनि आफूसँगै चाइना देखाउने छु। वाह, ब्युटिफुल छ, ब्युटिफुल, देखा देखा ब्युटिफुल। ला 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 ला। यहाँ चाहिँ यो किराहरू चाहिँ फेरि यस्तो कराउँछ नि, के गर्ने हुन्छ नि। उस दिन मैंने इधर ही चलाया था बोट, अब अर्को दिन पनि चलाउने। यहाँ हेर्नु, एकजना बुढा चाहिँ यहाँ स्विमिङ गर्दैछन् यो नदीमा। हिँड तल गएर हेरौँ, तल जाउँ, हिँड तल जाउँ तल। ल हेर्नु, अब यहाँ चाहिँ खोलाहरू कस्तो प्रिजर्भ गरेर राखेको हुन्छ होइन, पानी कस्तो छ। उता चाहिँ बुढोहरू नुहाउँदैछन् बिचबिचमा पनि, यस्तो दामी। तर मौसम चाहिँ अलि हेर्नु है, पानी पर्ने जस्तो भएर यस्तो भएको छ। अब बेलुका नि भइसक्यो होइन, तर दामी छ दामी। माछा मार्नेले माछा मारिरहेछन्। मौसम चाहिँ अब दामी भइरहेछ। क्या क्या त लाफी?
हाँ।
यो ठाउँ पनि लभली छ बच्चाहरूलाई खेल्नलाई चाहिँ। यहाँ भिडियो गेमहरूदेखि लिएर यस्तो यस्तो यी पानीमा चलाउनेहरूदेखि लिएर सिन्युको दामी ठाउँ छ यो पनि। यो आन्टीले चाहिँ अब यहाँ के गरिरहन्, बन्दुकले हाने। अब हिँड्दा हिँड्दै राति पनि भयो। चाइनामा चाहिँ एउटा कुरा के हुन्छ भने हरेक ठाउँमा यस्तो दामी दामी पार्कहरू हुन्छ होइन, अनि राति चाहिँ पुरै चाइना बल्छ क्या फेरि। यहाँ यति धेरै लाइटिङहरू हुन्छ राति चाहिँ। अब अहिले यहाँ पुग्यो। अब आजको भ्लग चाहिँ मैले यहीँ सिद्ध्याउँछु, अब भोलिको भ्लगमा भेटौँला है त। ल बाई।